मेरो भान्जालाई भाग लाग्छ भन्, त्यति भन्नु त ल।
भाग लाग्छ।
So hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। गुड मर्निङ सबैजनालाई। अनि अहिले चाहिँ बिहानको लगभग 6:30 भए भर्खरै। अनि बिहानै उतारी फोन आएर ल लु न आउनु पर्यो हजुर, पानी त तात्नु लागिसक्यो भनिसक्नु भयो। त्यही भएर बिहानै उठेर अब कपडा सपडा लाएर रेडी भएर चाहिँ निस्किनु लाग्यो। अनि बाबाले यो धान चाहिँ के अरे मिलमा लैदियो भन्नुभएको थियो। अब त्यहाँको काम सकाएर आएर त्यसपछि बल्ल अन्त यो चाहिँ मिलमा लानु पर्ला भनेर चाहिँ अब अहिले चाहिँ चाँडै नै जानु लाग्यो, किनभने यो लग्यो भने चाहिँ त्यहाँ लग्यो भने चाहिँ कुटेरै ल्याउनु पर्छ नि त। त्यही भएर पहिला उताको काम सकाम, त्यसपछि अनि बल्ल घर आएर यो काम गरौँ भनेर चाहिँ जान लाग्यो म चाहिँ। अनि टक्क लगाएर बारी पुरै जोडिसकेको छ नि यार, हेर्नु न। त्यहाँनिर स्कुटर छिराउनु पर्छ, त्यो पुरै खाल्टो भयो कि पानी पऱ्यो भने पेलात पेलात हो कि, पुरै पानी पऱ्यो भने माथि जानुपर्छ यार, दिमागहरू भएर गाह्रो छ। ल आम्मा, यहाँ त मकै नै उम्रिसकेको छ त यार पुरै यार। ल अब म पनि निस्किन्छु, उता सुरज मामा कुरेर बसिरहेको भएको सबैजना, दाउ साउ बोकेर जानु पर्ला। ल सम्म के हेरेर बस्यो भने कि
भिसा भिसा ए यार, चलपल हुने भयो।
आयो आमा। ल मामाको भिसा पनि आइसकेको छ, कङ्ग्रेचुलेसन। कहिलेको अब
आज खानु
एक दुई हप्तामा चाहियो होला होइन
दुई होइन, 4 दिन 5 दिन होला।
जम्मा? आमा ल ठिक छ ल। त्यही खुसियालीमा चाहिँ के अरे काट्न लाग्यो कि यो चाहिँ। अनि बिहानै उठेको मुख बाँध्दै हान्थ्यो नि त।
खै ऊ के अरे थान भाटले त
आमा
त्यो फुर्किन्छ त्यो।
आएमै हिँड्छ।
त्यही पानीलाई हाल्नु
भाइ हात दिएको त।
कुमार दाइ कहाँ गयो कि नसमातेर भने।
खोइ कुमार कहाँ गयो कुमार दाइ? भाइ छ क्या बुढा बाबा? खोइ यहीँ रहेछ नि त। रेट नि होला नि, रेट नि होला नि।
कुमार दाइ खुट्टामा
ए बिहान बिहान जलपानी
अर्को भाँडै छैन। ल थाल।
सास नलिसिलाई ल्याउ न। सास फेरिरहेको, सास नलिपेर
सानोले फेरि हान्दैन भने सानोले हाल्देऊ त। यति मुखसँग गाह्रो भएन।
बलियो त बलियो केटा त।
सानोले हान्नु पऱ्यो।
तर लागेन,
पानी आयो नि।
हेर्नै सक्दिनँ भन्थ्यौ त।
हेरि नै सकिन्।
कता उता उता लिएर गएको, यता यता ल्याउन।
परमेश्वरको त धार्नु भइदिइसक्यो।
सिधा
खुट्टा धेरै जाने भयो क्या,
अँ नि के अरे
खुट्टा धेरै जाने भयो, यतै यता काटेर।
अर्को भाडा नि दे र थाम।
पर्दैन अर्को भाँडा ल।
टाउको त धेरै धेरै लामो काट्दैछ त यार, बर्बाद हुने भयो यार है।
खुट्टा धेरै गयो, धेरै काट्दै
ठिक छ ल।
थोरै काटेछ यहाँ टाउको।
अँ नि यार
घाँटी छोटो भएर के माया।
ठ्याक्कै पत्ता लगाइदियो, पुजारीले चाहिँ काटेर लगाइदिनु भयो दाइले।
माथि नै हो झिरम्मै।
ल सुँगुर पनि काटिसकेँ।
ढलिसक्यो। हामी दुई भाइ मिलेर चाहिँ बाजेलाई लिन आएको हजुरबाउलाई। अनि अचम्मै जानु मन लागेर चाहिँ हजुरबाउलाई ओहो तल सुँगुर काटेको हेर्न, अनि तल जान्छु भनेर धुमधाम।
काटेर रहेछ।
अँ भने दारी काट्नु पऱ्यो कि? दारी काटिदिनु त, मेरो दारी काटिदिनु। के अरे त पानी पानी भएर अब ल हिँड्नु नि त, तल तल जाऊँ ल, तल जानु भने होइन सुँगुर काटे हेर्न। कहिले भोलि बिहान जानु त? ल आमा खै त आमा। ल अब यहाँ बाउलाई लिएर तल जानुपर्ने हुन्छ। अनि त्यसपछि टक्क लाएर दाउ साउ लिएर आफू टक्क दाउ लिएर आफू नि त मैले आफैले हान्नु पऱ्यो नि त, टक्क लाएर कस्तो दामी दाउ छ अर्जापेको। ल अब टेर्छौँ बिस्तारै बाला लिएर।
होइन, सबै रातो देखाउनु पर्यो।
के देखाउनु सबै रात देखाउनु पऱ्यो है।
रातो भएको बेलामा ट्याक्क
आमा टाउको के गर्ने खास
टाउको बान्ने हो, पकाउनु भ्याउँदैन रे क्या अहिले।
र
पाल्ने भनेपछि त्यहाँ समात्दा त तिम्रो भाग पनि लाग्छ।
लाग्दैन, कसरी लाग्दैन? टाउको बान्ने हो ट्याक्क।
म त आएर म त उभिएँ नि पुगेँ नि त, म त आएर होइन र।
अब उभिएर पुगेन हुँदैन। त्यहाँ तिम्रो खुट्टासँग त ल खुट्टा
ल अब
ल भयो। ल अब यो हुँदैछ के छ छैन अनि कस्तो
30 धार्नी भइदिए हुन्थ्यो, अब कति धार्नी हो परमेश्वरले पुऱ्याउनुहुन्छ 30 धार्नी।
बिचरा सुँगुर काट्नुहुन्छ, अझ परमेश्वरलाई सम्झिनुहुन्छ है। अब यहाँ अर्काको हत्या गरेर अझ परमेश्वरलाई सम्झिने
हाम्रो परमेश्वर हो नि त, परमेश्वर
मान्नै पर्छ।
प्रभु।
ल अब यो चाहिँ लगभग कति धार्नी आएको नि, अब
20 30 धार्नी त छ,
25 उठिसक्यो भनेर सुनेको थिएँ मैले, उठिसक्यो भनेपछि
30 चाहिँ उठिसक्यो। अनि त्यही भएर आन्द्राभित्रको खाने हो नि त। हाम्रो आन्द्रा
भुट्टा भुट्टा
घरको मान्छे चाहिँ त्यहाँ अझ भित्र खाएर बस्ने।
भुट्टा
हामी चाहिँ खुट्टा र आन्द्रा खाने होला।
जहाँसम्म लाग्छ भुट्टा पनि पाइन्न जस्तो लाग्छ मलाई चाहिँ, आश चाहिँ छैन।
भान्जा चाहिँ सुँगुर चल्दैन, भान्जालाई चाहिँ
अँ चल्दैन तैँले,
चल्दैन, तान्ने मात्रै हो होइन।
तिमी मात्र खाऊ। ल भनेपछि साँच्ची त्यो टाउको नपकाउनु कि
पानी हाल्ने चक्कुले सस तान्न पर्छ, त्यसमा भुत्ताहरू फाल्नुपर्ने, अघि नै त्यो नजरकै फाल्नुपर्ने।
गाह्रो पर्ने भयो त।
तान्नु ताने त अलि ठोटा ठोटा हो।
ल अब यो बेसार सेसार लाएर धोइधाइ गरेर त्यसपछि अब यहीँ होला, यहीँ गरिदिन्छ होला काटकुट पनि है। हाम्रो काटकुट चाहिँ राम्रो तरिकाले सुरु भइसकेको छ। अब चारजना नै ढाल्नु भयो। दाउले त कामै लागेन यार, बर्बाद। मैले खुट्टासँग चाहिँ नि मामा थाहै छैन तपाईँलाई, थाहै छैन, भाग लाग्छ नि थाहा नि तपाईँलाई।
भात चाहिँ लाग्छ,
अनि मेरो कान्छा मामाले भनिदिनु पऱ्यो, त्यति हो। मेरो भान्जालाई भाग लाग्छ त्यति भन्नु त ल।
भाग लाग्छ।
मामाले यस्तो यस्तो कुरा टाढैबाट देख्नुहुन्छ कि? कहाँ त्यहाँ राखेर हुन्छ त नि। त्यो स्कुटर कहाँ हालिदिनु म त्यति राखेँ भने
त्यही त भनेर काट्नुपर्छ, काट्नुपर्छ।
कति चाहिँ हुन्छ होला यार, कति दाउ यत्रो मासु त स्वाद छ है बुढा। तपाईँको पनि ढालिदिनु त, तपाईँको पनि ढालिदिनु।
हुन्छ अहिले पक्कै।
हान्नु
अब दसैँमा
नाथे योभन्दा अलिक ठुलो सानो होला
साह्रो छ दसैँमा। अब त्यो गर्दैछु मर्मेड।
नर्मल त्यस्तो। आमा कुन सक्नु। बाउको चाहिँ चट्ट बनाएर मैले दारी सारी काटिदिइसकेको छु। कस्तो देखेँ म? ह्यान्डसम देखेँ भने बाउ कसम। नातिले जे गर्छ हिरो बनाउँछ नि त बाजेलाई, हो क्या नि भन्नु न। बाजेलाई कस्तो कस्तो हिरो बनाउँछ नि त छोरोले, नातिले। टक्क दारी सारी काटेर त्यो अलिकति नाकको भुत्ला मात्र फाल्नु बाँकी भएछ, त्यो नाकमा मेसिन छिर्दैन नि त।
यस्तो के हो, त्यसरी तान्नु पर्छ, तान्नु त। ल स्याबास, दामी।
होइन
दाँत हाल्नु पऱ्यो अब,
होइन हाल्नु।
गाडिदिनु। हाम्रो बाउ त उ बेला त उमेरमा त ह्यान्डसम थियो होला यार, है थियो। गर्लफ्रेन्डहरू पटाइ पटायो नि तपाईँले? गर्लफ्रेन्डहरू पैसा लाग्छ लाग्छ केटीहरू कि तरुनीहरू लाग्छ छैन? त्यसै फटा बोल्छु भयो, थ्यात फटा बोले अहिले चाहिँ फटा बोले बाउले होइन। ल अब यहाँ ओ रोनाल्डो, क्रिस्टियानो रोनाल्डो सु के छ जुत्ता सुत्ता लाएर कहाँ
क्या रोनाल्डो? ए म दौडेर आएको थिएँ माथि,
को को कहाँ
उता साथीहरू पनि थियो गइसकेको।
थाहा ए गर्नुभयो।
यसै नभन न, देखाउँदै हुन्छ, थाहा छैन मैले के
तर ह्यान्डसम हो मान्छे यार, अलिकति हाइटले चाहिँ फेल आयो। यहाँ त कतिको दौडिन सक्छ?
सकिहाल्छ नि भन्नु न।
यहाँ आइज नि, यहाँ दाइसँग हाइट नाम भनेर ठिक छ, ह्यान्डसम छ मान्छे। गर्लफ्रेन्ड चाहिँ छैन?
छैन कहाँ दिने भन्ने अब।
एसी दिस है अब। ए ल ठिक छ, राम्रोसँग पढ्नुपर्छ।
ल
यसले फेरि अलिकति ग्याप गरेको पढ्नमा, नत्र धेरै अगाडि मभन्दा कति वर्ष जेठो जेठो त
विजय जान्न त
विजय के के विजय तेरो गर्लफ्रेन्डले हेर्छ र?
के
हो
दाइ भन्दा
र अनि के छ बाबु तेरो हालखबर? ठिक छ नि? राम्रोसँग पढ, पास त भइस् नि? पास भइस्। ल भाइ के भयो?
बाइपास
ए ल ठिक छ। ल मासु चाहिँ यत्रो थुप्रो लगाइसकेको छ टक्क हो। ए काँटा ल खै कहाँ आइज काँटा? ए त्यही टाउको कहाँ त काँटा त? ए यो ए है म त काँटा भन्नुभयो, अब काँटा अब टाउका लाएर बस्नुभयो अनि मसँग काँटा मागेर हुन्छ त हो कि बा भन्नु न।
तिमी के अरे अरू लिएर लु भनेर अलि आन्द्रा झटारो
वा तेरो मान्छे के भन्नुभयो होइन कि मामा केही बोल्न नसक्ने रहेछ तपाईँ त। ए यहाँ आन्द्राको झटारो आउने बेला भइसक्यो। ए सुरमा भात खान आउँदै हुनुहुन्छ अरे।
लु भात हेर।
ल भात भर्खर सिटी लाउनु ला, अलिक ग्यास सानो लगाइदिउँ। ल अब यो सुँगुर सुँगुर काटौँ, यताउति गरौँ, सबै कामहरू पनि गर्नु पऱ्यो नि त, त्यसै बसेर मात्र त भएन नि त होइन, नत्र टाउको पाइन्न क्या। ट्याक्क लाएर मासु भाग लाग्दैछ। 24 धार्नी भयो ठ्याक्कै मासु चाहिँ। अनि 24 धार्नीमा अब एक धार्नी भनेको नपाउने भयो, एक बिसौली हुन्छ होला, एक बिसौली पनि भएन भने अब दिनभरि किनेर लिएर जानु पर्यो मासु। अब त्यही हो लास्ट अप्सन नै। आजकल त लर को खाने को हेर्ने त तिनजना हो, तै पनि मजा आउँदैन भनौँ न। बा यस्तो ह्यान्डसम देखायो मेरो बाउलाई यार, हाँस्दिनँ बाबु एकचोटि।
तपाईँको लागि एउटा सरप्राइज दिउँ
के
ल।
आमालाई किन बिर्साउने?
खाइदिउँ त काँचो, खाइदियो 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 भाइ भाइ मेरो भाइ।
ए कसम खाइदिन्छु त्यस्तो हुँदैन त, अलिअलि अलिअलि राप भयो नि हुन्थ्यो कि, अब रापै छैन नि यस्तो
ए जान त राप गर्नु त
आले आले कहाँ
गीतालाई र रितालाई भनेर एक बिसाउली लेखा हो, हामीले लेखा हो कि एक बिसाउली नै हो।
के आयो त के हो? ए के भने खास भने कि नपाउने हो क्या मैले त, म त जान्छु घर तर बाहिर हो नि, जाउँ त काली खानु न।
यहाँ हिसाब हेर्दैछु कि बाहिर बाहिर खाउँला नि बाहिर। काली
ल अब मासु अलि नपुग्ला नपुग्ला जस्तो भयो, हेरौँ के हुन्छ। अब मासु सासु सबै काटेर भ्याइयो। मामाहरूले चाहिँ हामीलाई ठग्नु भयो कि, मलाई र सुरज मामालाई चाहिँ ए टाउको भुट्टा बनाएर खाने हो भनेर माइजूले कि कसले भनेर लगाइदिनु भएको थियो। त्यही भएर काम नगरेको पछि त टाउको त भाग लाएर अपुङ्गै लिएर गइहाल्यो नि। हामी त हेरे हेरे दुई भाग भयो नि, यति यति भनेको आधा किलो त पाइन्थ्यो होला।
त्यो पिल्का ल्याएर खान्छौ न।
बस्छ कि बस्छ।
अनि त्यसै फसाए फसाए आज हामीलाई। अनि गयो गयो सुँगुरमा
हामीलाई हामी दुई भाइको भाग पकाएको हो नि अहिले, त्यही टाउको भाग पकाएको हो, त्यही हो
एकै गाउँको भाग पकाएको
एकै हो र। ल अब म पनि अझ चार भाग पकाउनु पाइन्थ्यो नि त उ गऱ्यो भए त।
टाउको भाग पकाएको त्यो।
उनीहरूलाई चिसो दिनु पर्यो नि।
ओके आयो खाना ट्याक्क लाएर है।
तिम्रो सानोले फोन गरिदिन्छ नि।
म त खाएँ।
ल खानु।
खाएर छिटो जानुपर्छ।
औ गाडी उफु पारिराखेर आउनु भएको बिचरा, आसफाल्ट चढिराख्यो फेरि झ्याउ हुन्छ कि है।
चिसो।
अनि।
ल अब खानासाना खाऊँ, मजाले बसेर त्यसपछि तेर्सिनुपर्छ। यो चाहिँ मामा घरबाट खानासाना खाएर एकछिन रेस्ट गरेको थिएँ, अनि घर आएर नुहाइ धुवाइ गरेर टक्क लगाएर फ्रेस भएर बसिरहेको। सुरज मामा नि आउनु भएको छ। अनि डेढ धानी चाहिँ मासु लिएर आएको थियो कि हामीले, एक बिसौली छ्यामा घर, त्यसपछि एक बिसौली हाम्रो घर, एक बिसौली माथि मम्मी घर, ठुलो मम्मी घर, अनि एक धानी चाहिँ यहीँ छ, त्यो फारेर चाहिँ माथि पठाउनु पर्ने हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ बाबा नै आउनुहुन्छ होइन, बाबा नै आएर चाहिँ फारफुर गरेर दुईजना बाँडेर उ गर्नुहुन्छ। अनि सुरज मामा नै आउनु भएको छ भित्र। अनि भोलि चाहिँ के अरे आदिमूल पूजा गर्न जाने, अनि दुईवटा भाले लगेर उतै सबैजनालाई बोलाएर खानासाना खुवाउने भन्ने प्लान भएको छ। सो त्यसको लागि चाहिँ अब भोलि नै हेर्नुपर्ने हुन्छ है। अनि यहाँ हेर्नु न, ओइ पुगो, यो चाहिँ जुलुको छोरा हो के, ए छोरी हो के, यत्रो बडा भइसक्यो। जुलु चाहिँ जत्राको तत्रै है। जुलु तिमी चाहिँ जताततै छौ, तिम्रो जिन्दगी। अनि ल हो के, अब बाउलाई नि पुऱ्याइदिइहालेँ, अब काम छैन खासै, अब वहाँ जाने यताउति त्यो कुखुरा सुखुरा लिएर जाने, त्यति नै हो। आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। Thank you so much for watching this video. जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु, इन्स्टाग्राममा फलो गरिदिनुहोस्। So bye bye guys, see you.